मैले कसैको घरबार बिगारेको छ भने प्रमाण ल्याउनुहोस्, कसैले ब्ल्याकमेल गरेको छ भने प्रमाण ल्याउनुहोस्। होटलमा गएर अर्काकै बुढासँग सुत्यो भने पैसा पेमेन्ट म आफै गर्छु, म आफै होटलमा गएर पैसा तिर्छु होइन। मेरो चित्त बुझेको कुराहरू के पेमेन्ट म आफै गर्छु होइन। कुनै दिन पनि मैले कुनै पनि छोरा मान्छेको एक रुपियाँ खाएको छ भने प्रमाण ल्याउनुहोस्। मान्छेले भन्दा ए तुलसाले यस्तो, तुलसाले पनि ठगेको होइन है। 3-4 करोड दिनु सक्ने मान्छेले चाहिँ तुलसालाई किन दियो त? तुलसाको जवानी दिएर दिएको त होइन होला, केही न केही त थियो होला, लेनदेन भयो होला। झापाको मान्छेहरूले चाहिँ गु खायो हुन्छ क्या केपी ओलीलाई यदि भोट दिएन भने त्यहाँको मान्छेले चाहिँ गु नै खायो हुन्छ कि। मैले एमालेलाई भित्र आत्मदिबाट सपोर्ट गरेको चाहिँ होइन है फेरि अहिले, किनकि वास्तविक मैले राजसभाको भविष्य केही छ। हर्क साम्पाङ दाई पनि राम्रो मान्छे हो, एकदमै ग्रेट हो। अरू नेता र राजसभाको बालेन र रवि भन्दा चाहिँ हर्क साम्पाङ दाई चाहिँ धेरै नै राम्रो मान्छे हो। यसपालिको भोट सायद एमालेमै हुन्छ होला मेरो चाहिँ होइन। अब पुरानै पार्टी भए पनि हाम्रो गाउँ चाहिँ एमालेले नै विकास गरेको छ होइन। जसले जेसुकै भनोस् होइन, चाहे एमाले नराम्रो भने नि भनोस्, चाहे जेसुकै भनोस्, त्यो हामीलाई फरक पनि पर्दैन। र यो कुरा अब हिजोदेखिबाट एमाले नै राम्रो काम गरेको देख्छु हो। बालेन शाह अब रवि लामिछाने दाई जस्तो कि उनीहरूको चाहिँ एउटा फेसबुकमा मात्रै एउटा क्रेज हो कि। मेरो छोरीले चाहिँ अब यस्तो मुस्कानले चाहिँ अब सबैले घन्टी घन्टी भनेर त्यहाँनिर त्यो घन्टीको गीत बजाएर गाडीमा, स्कुलको गाडीको अर्को गाडी चढ्दाखेरि अर्को गाडीले बजाएको सुनेको अरे। अनि मामु अनि घन्टीलाई हाल्यो भने त म बिहान बिहान मन्दिरलाई पूजा गर्न पनि मिल्छ मामु, म त घन्टीलाई भोट हाल्छु। त्यो बच्चाले कहाँ भोट हाल्न मिल्छ र होइन।
म चाहिँ माटोलाई दिन्छु।
अस्ति घन्टी अहिले फेरि माटोमा किन?
अस्ति चाहिँ मैले घन्टी पूजा गर्ने निकालेको थिएँ, त्यही भएर त्यतिकै बजाइदिएको क्या घन्टी चाहिँ।
अहिले मैले ठ्याक्कै ऋतुले भने जस्तै अहिले सामाजिक सञ्जालमा चाहिँ भ्युजको लागि र चर्चा पाउनको लागि चाहिँ घन्टी घन्टी भनिरहेको छ होइन।
हो,
यो सामाजिक सञ्जालको एउटा क्रेज मात्रै हो कि, तर वास्तविक हामीले गाउँमा गएर बुझ्नु पर्दाखेरि चाहिँ पुरानै मान्छेलाई नै भोट दिएको देखिएको छ कि। रवि लामिछाने दा हिजोको दिनमा दुईचोटि गृहमन्त्री भएको मान्छे देख्नु भएन। राजसभाको हिजो अस्ति भर्खर एउटा कुरा चिप्ल्यो हाम्रो आशिका दिदीले, हामी राजसभा भनेको भ्रष्टाचारी गर्न आएको,
आशिका
गर्न आएको रे।
धादिङमा भ्रष्टाचार
त्यो त सही भनेको हो दिदीले, त्यो त सही नै भने हो। फेरि त्यो चाहिँ म त्यो कुरा चाहिँ किन क्लियर भन्छु भने भ्रष्टाचारी नै गरेको छ राजसभाले। सबै मिडियाकर्मीहरूले नै बालेन शाहलाई भेट्न कति गाह्रो हो कि होइन, बालेन शाहलाई कति गाह्रो छ।
धेरै
एउटा देशको प्रधानमन्त्री भयो भने त उसले हामीलाई भाउ दिन्छ त दिँदैन नि त। त्यो कारणले गर्दाखेरि तपाईँ पत्रकारहरूले पनि बुझ्नु पऱ्यो कि आज बालेन शाहलाई भेट्नको लागि यति गाह्रो हुन्छ भने त्यो पनि बुझ्नु पऱ्यो। अनि मैले मेरो कुरा चाहिँ के भने बालेन शाह भनेको एउटा सामान्य एउटा मेयर थियो, उसले 8-8 करोडको गाडी चढ्न सक्ने उसको हैसियत के हो, उसले कहाँबाट ल्यायो त्यो पैसा होइन, त्यसको पनि एउटा खोल्नु पऱ्यो। उसले त्यो विषयमा किन बोल्न चाहँदैन? सम्पत्ति सूचीकरणमा अब त्यो मलाई साइबरले प्रहरीले समाउँदै जाँदाखेरि एकाउन्टमा ब्यालेन्स देख्ने रहेछ, धेरै पैसा देखेपछि कहाँबाट आयो के गर्यो, लु लाल बुर्जा र सुनको बिल धरी ल्याएर मलाई मेरो सम्पत्ति सूचीकरणमा मुद्दा परेको छ क्या। मैले भने बालेन शाह र सुजन गुरुङ भनेको मान्छे चाहिँ देश बेच्ने दलाली हो, यिनीहरू दलाले हो। मलाई यसमा साइबर लाग्छ भने लागोस्, मैले सत्य बोलेको हो क्या। अब यिनीहरूलाई विदेशमा काम छैन यिनीहरूको, अब खानु त पऱ्यो, अब विदेशमा अर्काको घरमा भाँडा मात्र यिनीहरू खाना पुग्ने पनि होइन। फेरि सबैलाई भनेको होइन है, फेरि मैले एउटा दुइटा छ कि टिकटकहरूलाई आफै न्यायाधीश आफै वकिल आफै प्रहरी बनेर चाहिँ अर्काको देशमा बसेर भाषण ठोकिरहेको हुन्छ कि, तर नेपालमा आएर त्यो भाषण ठोकोस् त गर्नेलाई होइन, बलात्कार हुनेलाई फाँसी दिनुपर्छ अरे, ल बलात्कार भएको मान्छेलाई फाँसी दिनुपर्छ भनेर बोल्छ। त्यस्तो मान्छेहरूले देश परिवर्तन गराउला त। भगवान् छ त्यो दिदीले यो अगाडि मेरो एकदम मान्ने भगवान् छ, भगवान्को त्यो हाम्रो राशिका दिदीले त्यो चाहिँ सही भने होला, त्यो चाहिँ सही भने होला, कुनै एआइसिआई होइन त्यो।
आशिका
हामीले त्यो भिडियो मैले प्रत्यक्ष हेरेको छु, हेरेको छु कि कतै एआई पो हो कि।
सबै टोल बनाएर भनेको।
अनि त्यो लुगा पनि मैले त्यो लुगा त पहिला पनि लाउनु भएको थियो नि त दिदीले त, अनि ए यो लुगा त पहिल्यै पनि लाएको, कसरी एआई भयो? रवि लामिछानेले त्यो लुगा पहिला पनि लाएको थियो, अहिले पनि लगाएको, कसरी एआई भयो? ऋषि धमला र केपी ओलीलाई सँगै राख्यो भने त अनि बर्बादै होला नि फेरि होइन त। त्यही कारणले गर्दाखेरि ऋषि धमला सेकेन्डमै राखौँ, जनता जान्न चाहन्छन् भन्ने अब त्यो मलाई चलाउनु दिए हुन्थ्यो अब त्यो चाहिँ।
एकदमै धेरै स्वागत छ ऋतुसँगै अभियन्ता शर्मिला वाइबा दिदीलाई।
Thank you so much सम्पूर्ण मिडियाहरूलाई।
नमस्ते।
धेरै पछि फेरि दुईजना यसरी मिडियामा देखिनु भएको छ होइन, सँगै हामी चुनावी माहौल, अब चुनावले एकदमै धेरै छोइसकेको छ, चुनाव नजिक नजिकको क्रममा छौँ हामी। अब ऋतुको भोट छुट्टैलाई होला, जस्तै शर्मिला दिदीको छुट्टैलाई होला होइन, के छ चुनावको माहौल, अब कसरी लिनु भएको छ?
मलाई चाहिँ चुनाव भएको चाहिँ मलाई खुसी चाहिँ छैन होइन। अब यत्रो जेनजी आन्दोलनमा यत्रो भाइ बहिनीहरू बित्नुभयो, यत्रो मार्नुभयो होइन, रगत त्यत्रो खोलाले बगाएको जस्तो गरेर बगाउनु भयो। तर अब यो सरकारले त चुनाव अवश्य गराउँछ भनेर चाहिँ प्रधानमन्त्री सुशीला कार्की आमाले पनि बोल्नु भएको छ। अब भोट हाल्न मन चाहिँ थिएन होइन, अब फ्यामिलीको दबाबले चाहिँ आवश्यक गाउँ गएर चाहिँ भोट हाल्ने छु। अब कसलाई के भन्ने नि थाहा छैन। अब सबैलाई सोद्धाखेरि चाहिँ पुरानै नेताको नाम लिन्छ होइन। अब मैले भन्दै जाँदाखेरि चाहिँ धेरैजनाले चाहिँ शर्मिला वाइबाले चाहिँ एमालेलाई सपोर्ट गर्यो भन्ने कुराहरू धेरै सामाजिक सञ्जालमा आएको छ। मैले चाहिँ यो अब अहिले पनि जता जता पनि मैले कुरा सुन्दाखेरि चाहिँ अब बालेन शाह, अब रवि लामिछाने दाई जस्तो कि उनीहरूको चाहिँ एउटा फेसबुक मात्रै एउटा क्रेज हो कि मैले मेरो खुल्ला दिलले भन्दाखेरि चाहिँ, किनकि त्यो संसारमा त्यो ठाउँमा म पनि पुगेको छु, मलाई पनि थाहा छ त्यो कस्तो खालको हुन्छ राजनीति भनेर चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले जता जता पनि नयाँ पार्टी नयाँ पार्टी भन्ने कुराहरू चाहिँ सुन्न चाहिँ सामाजिक सञ्जालमा सुन्छ, तर वास्तविक गाउँतिर छिर्दाखेरि चाहिँ सबैले चाहिँ एमाले नै भनिरहेको देख्छु कि। त्यो कारणले गर्दाखेरि चाहिँ यसपालिको भोट सायद एमालेमै हुन्छ होला मेरो चाहिँ होइन। अब पुरानै पार्टी भए पनि हाम्रो गाउँ चाहिँ एमाले नै विकास गरेको छ होइन। जसले जेसुकै भनोस् होइन, चाहे एमाले नराम्रो भने नै भनोस्, चाहे जेसुकै भनोस्, त्यो हामीलाई फरक पनि पर्दैन। र यो कुरा अब हिजोदेखिबाट एमाले नै राम्रो काम गरेको देख्छु होला। अब कति कमी कमजोरी कतिपय जसले पनि गरेको छ होइन। अब केपी ओली शर्मा बा अब कति 5-6 चोटि प्रधानमन्त्री भएको मान्छे पनि हो। त्यो कारणले गर्दाखेरि चाहिँ अब एमालेलाई नै हाल्नुपर्छ भन्ने चाहिँ मेरो भन्दा पनि मेरो हजुरआमाको सोच के, हामीलाई वृद्ध भत्तादेखिबाट दुनियाँ गराएको एमाले तिमीहरू नयाँ पार्टी भन्छस् भनेर गाली गर्नुहुन्छ कि, आफ्नै आमाले बज्यैले गाली गर्नु।
तर तपाईँको छोरीले त घन्टी भनेको सुन्यो नि दिदी।
मेरो छोरीले चाहिँ अब यस्तो मुस्कानले चाहिँ अब सबैले घन्टी घन्टी भनेर त्यहाँनिर त्यो घन्टीको गीत बजाएर गाडीमा, स्कुलको गाडीको अर्को गाडी चढ्दाखेरि अर्को गाडीले बजाएको सुनेको अरे। अनि मामु अनि घन्टीलाई हाल्यो भने त म बिहान बिहान मन्दिरलाई पूजा गर्न पनि मिल्छ मामु, म त घन्टीलाई भोट हाल्छु। त्यो बच्चाले कहाँ भोट हाल्न मिल्छ र होइन, भर्खर 6 वर्ष भयो। अब ठिकै छ, अब अहिले चुनावी माहौल छ, त्यही त हो नि, सबैले अब एमालेलाई सपोर्ट गर्यो वाइबाले भन्ने कुराहरू छ। म कुनै एमाले पनि होइन, म तपाईँलाई अहिले क्लियर गरिदिन्छु। तर हाम्रो गाउँमा एमाले विकास गरेको भएर र एमाले राम्रो गरेको भएर चाहिँ एमालेलाई नै भोट जान्छ होला सायद भन्ने कुरा।
ओके, शर्मिला दिदीको भोट एमालेलाई भयो भने तपाईँले चाहिँ अब अस्ति भर्खर घन्टी भन्नुभएको थियो, अहिले फेरि अब सोसियल
के भनौँ,
माटो
मिडियामा माटो भनिराख्नु भएको छ होइन। यो दुईतिर भयो कि ऋतु, जस्तो घन्टीलाई दिने कि माटोलाई दिने कि ठ्याक्कै भन्नुपर्दा तपाईँले कसलाई दिनुहुन्छ भोट?
म चाहिँ माटोलाई दिन्छु।
अस्ति घन्टी, अहिले फेरि माटोमा किन?
अस्ति चाहिँ मैले घन्टी पूजा गर्ने निकालेको थिएँ, त्यही भएर त्यतिकै बजाइदिएको क्या घन्टी चाहिँ।
अहिले मैले ठ्याक्कै ऋतुले भने जस्तै अहिले सामाजिक सञ्जालमा चाहिँ भ्युजको लागि र चर्चा पाउनको लागि चाहिँ घन्टी घन्टी भनिरहेको छ होइन।
हो।
यो सामाजिक सञ्जालको एउटा क्रेज मात्रै हो कि, तर वास्तविक हामीले गाउँमा गएर बुझ्नु पर्दाखेरि चाहिँ पुरानै मान्छेलाई नै भोट दिएको देखिएको छ कि। र जति नै भए पनि होइन, अब मान्छेले भन्छ नि बालेन शाह र केपी ओलीले मध्येमा तपाईँ कसलाई चुन्नुहुन्छ भन्ने कुराहरू मलाई धेरै आइरहेछ नि, म त केपी ओली नै चुन्छु।
तर कुनै समय त तपाईँले रवि लामिछानेलाई पनि समर्थक गर्दै हिँडेको जस्तो भएको थियो नि होइन?
धेरै गरेको नि रवि दाईको लागि त मैले धेरै बदनाम पनि सहेको, रवि दाईको लागि त मैले धेरै योगदान पनि गरेको मान्छे हो। रवि दाईको यस्तो यस्तो भन्दै जाँदा मैले विरोध गरेको होइन। रवि लामिछाने दाई हिजोको दिनमा दुईचोटि गृहमन्त्री भएको मान्छे देख्नु भएन। राजसभाको हिजो अस्ति भर्खर एउटा कुरा चिप्ल्यो हाम्रो आशिका दिदीले, हामी राजसभा भनेको भ्रष्टाचारी गर्न आएको,
आशिका
गर्न आएको रे।
धादिङमा भ्रष्टाचारी।
त्यो त सही भनेको हो दिदीले, त्यो त सही नै भनेको हो। फेरि त्यो चाहिँ म त्यो कुरा चाहिँ किन क्लियर भन्छु भने भ्रष्टाचारी नै गरेको छ राजसभाले। अहिलेसम्म दुईचोटि गृहमन्त्री हुनुभयो, दाइले के गर्नुभयो, राजसभाको अभियन्ताहरूले के गर्नुभयो होइन। एउटा फेसबुकमा लेख्दैमा र एउटा मान्छेको फेसबुकको क्रेज त्यो होइन के, वास्तविक काम चाहिँ गरेर देखाउनु पऱ्यो नि त। पुरानो नेताले त जे जस्तो भयो भने अपराधी नै भयो नि, जे नै भयो भने काम त गरेको छ नि, एउटा माहौल त छ नि, एउटा एमालेको माहौल त छ नि, छैन त। त्यो कारणले गर्दाखेरि चाहिँ केपी ओली शर्मा बाले चाहिँ योपालि चाहिँ जित्नुपर्छ, झापाबाट चाहिँ जित्नै पर्छ। झापाको मान्छेहरूले चाहिँ गु खाए हुन्छ क्या केपी ओलीलाई यदि भोट दिएन भने त्यहाँको मान्छेले चाहिँ गु नै खाए हुन्छ क्या। त्यो केपी ओलीले गरेको जुन त्यो त्यहाँको जुन ऊ छ नि, त्यहाँको छ नि केपी ओलीले गरेको त्यहाँको जुन विकास, त्यो काम चाहिँ फिर्ता दिए नै हुन्छ क्या होइन।
कामहरू विकास।
त्यतिसम्म गर्नु त्यहाँको मान्छेले चाहिँ गु नै खाए हुन्छ, म त त्यो भन्छु। अनि यतापट्टि रेणु दाहाललाई दिएन भने रेणु दाहाललाई भोट दिएन, तिनीहरूले गु नै खाए हुन्छ चितवनको जनताले भने, म त त्यो भन्छु कि जसले विकास गरेको छ त्यसलाई नै हो नि होइन हामीले प्राथमिकता दिने र जसलाई भोट दिने चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले एमालेलाई भित्र आत्मदेखिबाट सपोर्ट गरेको चाहिँ होइन है फेरि अहिले, किनकि वास्तविक मैले राजसभाको भविष्य केही छ अहिले। म अहिले आएर लो म राजसभा, म घन्टी लन्टी घन्टा घन्टी के के भन्छ नि, म त थाहा पनि पाउँदिनँ होइन।
घन्टी लन्डी सट्टै हल्लाउने घन्टी के, यसो घन्टी धेरै हल्लायो, अब चाहिँ हल्लाउनु आउँदैन।
यो यस्तो यस्तो भन्छ, यो भगवान्ले बजाउने मन्त्रीलाई, ए भगवान् पुकार्दाखेरि हामीले घन्टी बजाउँछ नि, कसम भने नि यो भगवान्ले पनि पाप पनि एक दिन धुरीबाट कराउँछ होला कि बिचरा।
अँ हो बिचरा।
यो भगवान्को घन्टी युज गरिरहेछ नि होइन, यो घन्टी युज गरेर चाहिँ कसैको आत्मालाई र कसैलाई पनि चोट नपुऱ्याओस् भन्न चाहन्छु कि। राजसभा भनेको अहिले यति धेरै तल्लो स्टाइलमा आइसक्यो कि होला, चुनाव सायद सर्ला होइन, ठिक छ सरे पनि।
के चुनाव नहुने सम्भावना धेरै छ?
अब नहुनुको लागि त अब राज्यले यति धेरै खर्च गरिसक्यो, म्यादी प्रहरीज्यूले दुनियाँ खटाइसक्यो, राज्यको लगभग धेरै क्षति नै भइसक्यो। अब नभए पनि सार्ला। अब यो जुन अब हाम्रो यो फागुन 21 गतेको चुनाव अलिकति बढाउँला, वैशाखतिर पुऱ्याउँला, के गर्ला त्यो आफ्नो ठाउँमा छ, तर चुनाव चाहिँ हुन्छ। चुनाव हुनु हुँदैन भन्ने कुरा चाहिँ मेरो मान्यता हो, तर हुन्छ। तर हामीले आन्दोलन गर्दैछु भन्दाखेरि त्यो कुरा पनि हामीलाई पुलिसहरूले थ्रेट गरिरहेको छैन। नेपाल प्रहरीले चाहिँ कहाँ छ शर्मिला वाइबा, कहाँ छ दुर्गा प्रसाई, यिनीहरूलाई त समातेर थुनिहाल्नुपर्छ भन्ने माहौल छ अहिले भित्रभित्र। त्यो कारणले गर्दाखेरि चाहिँ अब राज्यले नचाहँदा नचाहँदा पनि आन्दोलन नगर्ने कुरा त हुँदैन होइन, त्यसरी त होइन। अब विचार गर्दैछु, मान्छेहरू जम्मा हुँदैछ, अब हेर्दै गरौँ के हुन्छ।
ओके, तपाईँको अब समर्थक यसपालि एमालेलाई रह्यो भने तपाईँले माटोलाई गर्नुभएको छ। अब थोरै हर्क साम्पाङको भिजन के देख्नु भयो भने चाहिँ तपाईँले माटोलाई सपोर्ट गर्नुभएको हो त? ऋतु भिजन त देख्नु पऱ्यो नि होइन?
यस्तो हो के अरे हाम्रो हर्क साम्पाङ दाई पनि राम्रो मान्छे हो, एकदमै ग्रेट हो। अरू नेता र राजसभाको बालेन र रवि भन्दा चाहिँ हर्क साम्पाङ दाई चाहिँ धेरै नै राम्रो मान्छे हो। हिजोको दिनमा धेरै हामीले बालेन शाहलाई होइन चिन्दाखेरि कस्तो थियो, अहिले कस्तो हुनुभयो होइन। अब तपाईँ मिडियाकर्मीहरूले नै बालेन शाहलाई भेट्न कति गाह्रो हो कि होइन, बालेन शाहलाई कति गाह्रो छ।
धेरै
एउटा देशको प्रधानमन्त्री भयो भने त उसले हामीलाई भाउ दिन्छ त दिँदैन नि त। त्यो कारणले गर्दाखेरि तपाईँ पत्रकारहरूले पनि बुझ्नु पऱ्यो कि आज बालेन शाहलाई भेट्नको लागि यति गाह्रो हुन्छ भने त्यो पनि बुझ्नु पऱ्यो। अनि मैले मेरो कुरा चाहिँ के भने बालेन शाह भनेको एउटा सामान्य एउटा मेयर थियो, उसले 8-8 करोडको गाडी चढ्न सक्ने उसको हैसियत के हो, उसले कहाँबाट ल्यायो त्यो पैसा होइन, त्यसको पनि एउटा खोल्नु पऱ्यो। उसले त्यो विषयमा किन बोल्न चाहँदैन, उसलाई कसले दियो त्यो गाडी होइन, त्यो पनि बोल्नु पऱ्यो नि त। एउटा पब्लिक फिगरमा आएपछि म जस्तो मान्छे के, म चाहिँ के न नेता न सांसद, म न के, एउटा सामाजिक काम गर्ने एउटा अभियन्ता जस्तो मान्छेलाई त मलाई त के अरे सम्पत्ति सूचीकरणमा मुद्दा परेको दुईचोटि परेछ म जस्तो मान्छेलाई के सम्पत्ति सूचीकरणमा।
बिचरा।
अब त्यो मलाई साइबरले प्रहरीले समाउँदै जाँदाखेरि एकाउन्टमा ब्यालेन्स देख्ने रहेछ, धेरै पैसा देखेपछि कहाँबाट आयो के गर्यो, लु लाल बुर्जा र सुनको बिलधरि ल्याएर मलाई मेरो सम्पत्ति सूचीकरणमा मुद्दा परेको छ क्या। त्यो भोगै मैले भोगेको छु कि। बालेन शाहले किन बालेन शाहलाई 8 करोडको गाडी कसरी आयो बालेन शाह भनेर सोध्न पाउँदैन, पाउँछ नि त। हिजोको दिनमा जेनजी युवा भाइहरू त्यसरी मारेको छ, त्यसरी रगत बगाएको छ, एक दिन पनि बालेन शाहले गएर के अरे हार्दा सञ्जाल होइन जुन हुन्छ नि एउटा मरेको हार्दिक श्रद्धाञ्जली भनेर कसैले भन्न सक्नुभयो?
हार्दिक श्रद्धाञ्जली।
कोही भेट्न जानुभयो? अनि सुजन गुरुङले के गरेको थियो, अङ्गल मारेर रोएको जस्तो एक्टिङ गर्यो, लास्टमा ऊ चुनाव उठ्नुको लागि रहेछ। अनि जेनजीको म चाहिँ लिडर हो भने के को लिडर हो, इस लिडर हो, म त यसलाई लिडर मान्दिनँ हो सुजन गुरुङलाई। यो मैले भने बालेन
उता नसुन्नु
शाह र सुजन गुरुङ भनेको मान्छे चाहिँ देश बेच्ने दलाली हो, यिनीहरू दलाले हो। मलाई यसमा साइबर लाग्छ भने लागोस्, मैले सत्य बोलेको हो क्या, यिनीहरू भनेको दलाली हो।
जस्तो यही विषयलाई निशान मैनाली हजुरले चिन्नुहुन्छ कि चिन्नुहुन्न? उहाँ टिकटकर हुनुहुन्छ होइन?
म त चिन्दिनँ उहाँलाई, म चिन्ने त्यो टिकटकरको त कुरै नगर्नु क्या, त्यो टिकटकको त्यो त्यस्तो टाइमहरूको कुरै नगर्नु, टिकटकको यो टिकटक सिकटकरको त कुरै टिकटकमा चाहिँ चाहे टिकटकमा त अहिले भाइरस हुनुको लागि र भाइरल के भाइरल भाइरस हो कि भाइरल हुनुको लागि जे पनि बोलिदिने के।
अस्ट्रेलिया होइन, केटा हुनुहुन्छ।
अब यिनीहरूलाई विदेशमा काम छैन यिनीहरूको, अब खानु त पऱ्यो, अब विदेशमा अर्काको घरमा भाँडा मातेर यिनीहरू खाना पुग्ने पनि होइन। फेरि सबैलाई भनेको होइन है, फेरि मैले एउटा दुइटा छ कि टिकटकहरूलाई आफै न्यायाधीश आफै वकिल आफै प्रहरी बनेर चाहिँ अर्काको देशमा बसेर भाषण ठोकिरहेको हुन्छ कि, तर नेपालमा आएर त्यो भाषण ठोकोस् त यिनीहरूलाई त्यतिखेर लगाएर हत्केला लगाएर यिनीहरूलाई भित्र थुनिसक्थ्यो के। विदेशको मान्छेको कुरै नगर्नु कि, सबैहरूलाई भनेन मैले, एक दुईजनालाई भनेको यहाँ होइन। कोही छोरा मान्छे भएर केटी मान्छेलाई रन्डी भालु भनेर टिकटक बनाएर हालेको छ, पोस्ट गरेको छ, यो खालको चाहिँ वातावरणहरू चाहिँ नगरिदिनु होला कि।
राजा पनि ल्याउनुपर्छ भन्ने समर्थक जनाइराख्नु भएको छ। अस्ति भर्खरै राजा ल्याउनुपर्छ भन्ने क्रममा पनि तपाईँ त्यो आन्दोलनमा पनि आबद्ध हुनुभएको थियो होइन? राजा चाहिँ किन ल्याउनुपर्छ?
राजा चाहिँ किन ल्याउनु पर्छ भने राजाले देश चलाएको मलाई एकदम हेर्नु मन छ होइन। अब यस्तो हो, राजा ल्याउनु पर्छ, शर्मिला गए फेरि यता पनि ठिक्क उता पनि ठिक्क भन्ने मान्छेहरूको दिमागमा त्यो होला। म तपाईँलाई के भन्छु, मैले कुनै पनि पार्टीको एउटा कार्ड पनि लिएको छैन कि होइन। म जुनै पार्टीमा गए पनि मैले मजाले होइन आफूलाई कुन पदमा बस्नु मन लाग्छ म मजाले बस्न सकिन्थ्यो। तर अहिलेसम्म मैले कुनै पार्टीको एउटा कार्ड पनि लिएको छैन। र अहिले हाम्रो राजा, पहिला राजा आओस् न होइन, लिने त मैले सम्भावना धेरै छ, धेरै छ।
सम्भावना कतिको छ राजा आउने?
यो बालेन शाह रवि लामिछाने भनेकै राजावादी नै हो कि यिनीहरू, भोलि गएर जसरी राजालाई छिराउने हो क्या, त्यही हो, सामान धेरै छ। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने हिजोको दिनमा राजा कस्तो थियो के थियो भन्ने कुरा हामीले त भोगेको छैन नि त। पहिला मान्छेहरूले भोग्दाखेरि चाहिँ ओहो राजा यस्तो थियो भन्ने कुराहरू धेरैजना के राजा नै चाहिन्छ भन्ने कुराहरू छ कि। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई राजा ठिकै लाग्छ।
अबको प्रधानमन्त्री को बन्नुहुन्छ होला जस्तो लाग्छ? अब धेरै युवाहरूले त प्रधानमन्त्री बालेन्द्र शाह नै हुनुपर्छ भन्नुभएको छ होइन, तपाईँको नजरमा चाहिँ को प्रधानमन्त्री हुनुपर्छ जस्तो लाग्छ कि फेरि पनि केपी शर्मा ओली नै हुनुपर्छ भन्नुहुन्छ कि?
कस्तो दिमागको के कुरा गरे होला है, कसरी बालेन कस्तो यो अनि त्यो दुई चारजना ट्यापे मन्त्रीहरूले के अरे प्रधानमन्त्री बनाएर बालेन शाह प्रधानमन्त्री बन्यो होला, कस्तो कुरा गरे तपाईँले भने?
युवाहरू त भनिराख्नु भएको छ नि त। मास हेर्नु न दिदी एकचोटि, कति धेरै मास छ।
त्यो मास अहिले भर्खरै म 50जना मान्छे जम्मा गरिदिन्छु, शर्मिला वाइबा जिन्दाबाद जिन्दाबाद भन्छु, त्यो हो त नि, त्यो होइन नि त। अनि त्यस्तो कुरा गरेर हुन्छ भनेको। अब बालेन शाह कसरी प्रधानमन्त्री हुन्छ ल भन्नुहोस् न, हुन्छ कसरी भन्नुहोस् न? जिते त होला रे, राष्ट्रसभाले सबै ठाउँमा जित्नु परेन प्रधानमन्त्री हुनुको लागि, एउटाले जितेर हुन्छ? अब आशिका दिदीको मुखबाट त्यो देख्नु भएन, राजसभा भनेको चाहिँ भ्रष्टाचारी भनेर उसले बोले त सत्य बोलेको त्यो, त्यो भित्रदेखिबाट सत्य आएको कि त्यो चिप्लेको होइन, त्यो भनेको चाहिँ त्यो चिप्लेर बोलेको होइन।
एआई भनिराख्नु भएको छ धेरैले।
कसरी एआई हुन्छ त्यो?
यही होइन,
त हामी टिकटक चलाएर बुढी भएको मान्छे, हामी फेसबुक चलाएर बुढी भएको मान्छे, हामीलाई त्यो एआई र भन्ने थाहा हुँदैन, त्यो एआई सिआई केही होइन।
कस्तो लाग्छ आशिका तामाङ चाहिँ तपाईँलाई?
आशिका दिदी एकदम ठिक हो, तर आशिका दिदी अहिले जानु हुने थिएन, अहिले राजनीतिमा जानु हुने थिएन। भोलि चुनाव हार्यो भने त्यो पहिलाको इज्जत पनि रहेन, फर्किँदैन के। त्यो कारणले गर्दाखेरि दिदीले जित्नुभयो भने त म खुसी नै हो, दिदीको लागि बधाई दिन्छु म फेसबुकमा लेखेर। तर दिदीले हिजो बोलेको कुरा चाहिँ, हिजो अस्ति बोलेको कुरा चाहिँ सत्य हो, त्यो राजसभा भनेको चाहिँ भ्रष्टाचारी हो भनेर त्यो सत्य बोल्नु भएको थियो।
ओके, अब चितवनतिर पनि जाऊँ न, जस्तो अघि रेणु दाहाल र सोभिता गौतमको पनि तपाईँले कुरा जोड्नु भएको थियो होइन, रेणु दाहालले नै जित्नुपर्छ, सोभिता गौतमले जित्नु हुँदैन भन्नुभयो नि तपाईँले।
मैले यो विषयमा मैले अस्ति भक्तपुरमा हामी गएको थियो, जुन सोभिता
सोभिता
गौतम जुन चुनाव उठ्नु भएको थियो काठमाडौँबाट, उहाँले सांसद टिकट जित्नु भएको थियो नि त्यतिखेर। त्यतिखेरको समयमा उहाँले चाहिँ मैले मेरो काठमाडौँ जस्तो ठाउँमा मैले यति काम, क्षेत्र नम्बर 2 मा चाहिँ मैले यति राम्रो काम गरेँ भने त्यहाँको जनताहरूले बोलेको शब्दहरू आइरहेको छ त भिडियोमा।
औ क्षेत्र नम्बर 2 3-4 अर्ब।
कतिसम्म फ्लड हो यो राजसभा भन्ने कुरा त्यहीँबाट बुझ्छ त। आफूले गर्दै नगरेको काम चाहिँ अहिले आफूलाई भोट पाउनुको लागि र आफू जित्नको लागि चाहिँ मैले यो गरेँ, त्यो मान्छेको आँखामा धुलो छाड्ने भनेको सामाजिक सञ्जाल भनेको सबैले हेर्ने ठाउँ हो कि, बुझ्नुभयो नि। त्यो कारणले गर्दाखेरि चाहिँ झुटा हो यो। यस्तो राजसभा भनेको नि जुन अहिले जति पनि चुनाव आउनु भएको त्यो सबै झुटा मान्छेहरू। त्यो कारणले गर्दाखेरि चाहिँ रेणु दिदीको त काम देखेको छ नि, त्यत्रो चितवनको जनतै ओर्लेको छ रेणु दिदीको कामले देख्दाखेरि, होइन त। त्यो कारणले रेणु दिदीले जित्नुपर्छ भन्ने मेरो मान्यता हो।
अब गोर्खातिर आउँ है जस्तो एमालेबाट चक्रे मिलन पनि उठ्नु भएको छ, धेरैजना उठ्नु भएको छ, राजसभाबाट पनि उठ्नु भएको छ, काङ्ग्रेस
गोर्खाबाट त दुईबाट त मिलन चक्रे दाई एमालेबाट उठ्नु भएको, उहाँको भोट माग्ने शैली तपाईँले सुन्नु नै भयो होला होइन, कति राम्रोसँग मागिरहनु भएको छ। मलाई चाहिँ के अरे जस मिलन चक्रे दाई चाहिँ मलाई राम्रो लाग्छ। उहाँसँग हिँड्ने औरे भौरे दुई चारजना टोले गुन्डाहरूले नराम्रो सन्देश पुऱ्याइदियो होला मेरो विषयमा होइन, हुनसक्छ त्यो मैले भन्छु। त्यो कारणले गर्दाखेरि चक्रे मिलन दाईले चुनाव जित्नुहुन्छ, 100मा 100 जित्नुहुन्छ एमालेबाट, ढुक्कले जित्नुहुन्छ, उहाँले जित्नुहुन्छ।
ढुक्कसँग भन्नुहुन्छ तपाईँ। ओके, अब यो रह्यो चुनावी अब प्रचार प्रसारण चुनावका कुराहरू भयो, अब थोरै दिदीबहिनीका कुराकानी पनि जोडौँ न होइन।
हात सिधो गर्नु न।
अब दिदीबहिनीको कुरा त यही हो, अब कतिले चाहिँ तिनीहरू जुत्छ फेरि मिल्छ भन्ने कुराहरू धेरै छ होइन। अब एउटै घरमा बसेपछि, एउटै थालमा खाएपछि, एकै ठाउँमा हिँडेपछि एउटा साथी एउटा दिदीबहिनी जसको घरमा पनि झगडा हुन्छ होइन, यो हाम्रो झगडालाई सामान्य होइन, सामान्य लिन्छु म चाहिँ होइन। त्यो कारणले गर्दाखेरि विगतमा के भयो त्यो कुराहरू हामी सबै कुरा बिर्सिसक्यौँ। अब हाम्रो नयाँ जीवन कसरी अगाडि बढ्ने होइन। ऋतु अहिले धेरै बुझ्ने भएको छ, पहिला होइन एकदमै बच्चा जस्तो दिमाग थियो यसको होइन, अहिले चाहिँ यो धेरै बुझ्ने भएको छ। सायद कलौटेसँग धेरै भिडियो खिचेर पनि हो कि किन के हो होइन, कलौटेको बुढी भनेर मान्छेहरूले जिस्काउँछ, कलौटेको बुढी हो त अनि होइन नि त।
होइन होइन,
त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने बहिनी धेरै बुझ्ने भएको छ होइन, मान्छेले नराम्रो नगरिदिनु होला। अहिले ऋतु बस्नेतको भिडियो अहिले बालेन शाह बराबरको भ्युज जान्छ कि होइन, त्यो हेर्ने मान्छेहरूको नजर नराम्रो हो कि, ऋतु गलत होइन। म चाहिँ अहिलेसम्म ऋतुलाई गलत चाहिँ देखेको छैन होइन। अब बच्चा दिमाग थियो ऊ बेलामा होइन, के के हो के के भयो त्यो आफ्नो ठाउँमा छ, तर अहिले चाहिँ एकदम बुझ्ने, अहिले जे कुरामा पनि दिदी मेरो घरमा आमा छ होइन, मैले चाहिँ आमा पाल्नुपर्छ, मेरो चाहिँ यस्तो छ, म चाहिँ दिदी म भोलिको दिनमा यो गर्नुपर्छ, मलाई हरेक सल्लाह लिन्छ कि दिदी मेरो भन्छ, दिदी मेरो खातामा चाहिँ 4-5 लाख पैसा छ, म स्कुटी किन्दैछु दिदी भन्छु। मैले चाहिँ लाइसेन्स नभएसम्म स्कुटी नकिन बहिनी होइन, मेन भनेको हाम्रो लाइसेन्स हो होइन। भोलि गएर ऋतुलाई त जसले पनि चिन्छ नि, भोलि कहीँ गएर एक्सिडेन्ट भइदिइहाल्यो भने लाइसेन्स भएन भने हामीलाई कानुनले राम्रै कारबाही गर्छ, कडाभन्दा कडा कारबाही गर्छ। अब सेलिब्रेटीलाई कारबाही नगर्ने कानुन छैन होला, पक्कै कारबाही मजाले हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तिमी पहिला पर्फेक्ट भएर स्कुटी सिक, अनि सिकेपछि तिमी अनि बल्ल स्कुटी किन भनेर मैले नि उसलाई दिएको हो कि सुझाव दिएको हो। त्यो कारणले गर्दाखेरि चाहिँ ऋतु पहिलाको भन्दा एकदमै चेन्ज छ होइन। अब कति ठाउँबाट अफर आइरहेको हुन्छ क्या बहिनीको लागि, म दिदी म सुटिङमा जाँदैछु, यो ठाउँमा आज यति दिँदैछ अरे जाँदैछु, मैले त भन्छु होइन, तिम्रो अनुहार मिडियामा बेचेर अरूले उ गर्नुभन्दा तिमी कलाकार हो, तिमीले चाहिँ अब आफ्नो चाहिँ लिनु भनेर चाहिँ म भन्छु होइन। ठिकै छ, अहिले चाहिँ ऋतुको र मेरो सम्बन्ध एकदम राम्रो छ। अब मलाई एकदमै टेन्सन भइरहेको बेलामा चाहिँ ऋतु कहाँ छ भने पनि म यहाँ छु दिदी, आइहाल्नु आइहाल्नु भेटिहालौँ भन्छ, भेटिहाल्छ। अब बहिनी र म त अब जे होस् आजभोलि चाहिँ हामी दुईजना सँगै नै छ अहिले चाहिँ।
एकताका के अब अलिकति रमाइलो कुराकानी पनि गरौँ न होइन।
अँ
लाइभमा एकदमै वाइल्ड भएको थियो ऋतु, त्यो समय के भएको थियो ऋतुलाई?
त्यो के भएन है,
त्यो बेलामा चाहिँ यस्तो भएको, म चाहिँ एउटा तामाङको छोरी हो होइन, ऋतु चाहिँ अलिकति उसको छेत्री बाहुनको छोरी पर्यो, ऊ छेत्री बस्नेतको छोरी पर्यो, म चाहिँ तामाङको छोरी पर्यो।
छेत्री बाहुन होइन छेत्री हो म।
अनि एकजना मेरो भाइ, नाम नलिउँ, अनि म एकदमै मुड फ्रेस चाहिरहेको थियो कि मलाई चाहिँ मानसिक एकदम टर्चर भन्दा नि म आफै फ्रेस हुन चाहिरहेको थिएँ।
अँ
अनि मैले भाइलाई, भाइ गुलियो छ्याङ लिएर आउँदा कान्छा भने रातिको 9:30 बजीतिर। बिचरा त्यो भाइको गुण म कहिले पनि बिर्सिँदैन कि है, मेरो स्कुटीको तेल सक्यो बिजोग त्यहाँ मेरो होइन। अनि त्यसपछि भाइ ल्याउ त भन्यो, त्यो भाइलाई त यत्रो त जम्मूमा छ्याङ ल्याएछ क्या। अब त्यो के के नि
छ्याङ वाइन हो, वाइन हो क्या, छ्याङ्गैन पागल।
होइन, त्यो छ्याङ वाइन एउटा छ्याङ होला के होला होइन, मलाई त है त्यो गुलियो भएर होइन खाएको छ खाएको छ है, जति खाए त्यति मिठो लाग्छ है, जति खाए त्यति मिठो लाग्छ। अनि यसले लाइभ गरेको मलाई थाहा छैन कि फेरि, अनि मलाई थाहा छैन कि लाइभ गरेको। बिहान त वही रातभरि सुते छैन, 3-4 बजीसम्म हामी दुईजना खाएको छ। यसले फेरि मलाई बनाउँछ के के मासु बनाउँदै, त्यो दिनमा यसले 7-8 हजार खर्च गरी है मलाई, म आएको भएर उसले चाहिँ आफ्नो रुममा खसीको मासु के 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 त्यो माछाहरू के प्रनहरू ल्याएर पुरै पार्टी दिए कि। फेरि कोही छैन त्यहाँ रुममा, ऊ र म अनि त्यो भाइ, त्यो एउटा भाइ थियो, त्यो एउटा बहिनी थियो, त्यो बहिनी चाहिँ पकाएको पकाएको गर्ने कि पकाएको पकाएको गर्ने, त्यो लागेपछि पकाउनु मात्रै मन लाग्दो रहेछ।
अरू एउटा साथी दिव्या
ए
अनि म चाहिँ फेरि होइन, अनि म त त्यो झ्याप भएपछि चाहिँ म चाहिँ टोइलेटमा गएर सुत्दैछु फेरि झ्याप भएर कि त्यो दिनको कुरा के त्यस्तो भयो कि लाइभ ऊ ल्याउनु ऊ मलाई उठाएर फेरि मलाई त, म त त्यस्तो भए चाहिँ कहिले नखाने मान्छे है, अलिकति त्यो रमाइलो पाटो पनि हो, त्यो सबैको पाटो हुन्छ।
ल्याउने फेरि म उठाएर
त्यो कारणले गर्दाखेरि चाहिँ अन्यथा नसोचिदिनु होला। उसले लाइभ गरेको मलाई थाहा नै छैन है। आफ्नो मोबाइल, मेरो मोबाइल त्यो दिनमा यो दुईवटा मोबाइल छ मेरो, आइफोन र यो छ है, यो मोबाइल कहाँ छ के छ मलाई केही पनि थाहा छैन, ल केही थाहा छैन। यो मोबाइल त बिहान उठ्दाखेरि त पुरै स्विच अफ रहेछ, पुरै स्विच अफ। अनि म त बिहान टाउको दुखेँ है, 2 दिन सुतेँ म त ऋतुको घरमा। 2 दिनसम्म मेरो ह्याङ्गै खुस्की मुख भएन कि, म फ्रेस भएन। ओ ऋतु अब के गर्ने भनेपछि, ए दिदी म कागती पानी बनाउँछु भने, अनि त्यो चरपटी पनि यत्रो डिक्चीमा के,
चटपटे बनाएको थिएँ।
यत्रो डिक्चीमा चरपटे 4-5वटा चाउचाउ हालेछ, के के हालेछ, यत्रो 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 के यत्रो, त्यो पनि खायो खायो खायो, कहाँको फ्रेस हुने नि हुँदै भएन। अनि फेरि अब फ्रेस भएन भने फेरि अब फेरि चिया पनि खायो खायो, फ्रेसै भएन।
चिया पछि चिया र उसलाई मैले पाउरोटी
नभएपछि अनि अब त हुँदैन क्यारे भनेर फेरि अब घर जानु पऱ्यो भने म स्कुटी लिएर घर आएँ। अनि बहिनी पनि ए फेरि त्यही भयो, फेरि ल्याएँ यसले त मलाई, यसले फेरि मलाई ल्याएँ बेलुका पनि।
होइन, पछि फेरि बेलुका त्यहीँ बसेको नि हामी, मैले फेरि खाना पकाएँ।
अनि म बसेँ, खाएँ, रमाइलो गरेँ। जे होस् त्यो चाहिँ हाम्रो रमाइलो पाटो।
अनि पछि त्यसै भोलि सुटिङ थियो, अनि दिदीलाई पनि सुटिङ लगेर गएको मैले।
म चाहिँ सुटिङमा यसो भएर म त त्यो छ्याङले ल्याङ भएर कि म चाहिँ अब ऊ चाहिँ सुटिङ गर्छ है, मेकअप गर्छ, त्यो कलौटे पनि म त कालो न कालो देखेँ है, कुन त त्यो सचिनको बाउ के है, पुरै त्यो उसलाई त्यो फाउन्डेसन लाएर यस्तै भएको थियो कि, त्यो फाउन्डेसन पनि स्यात्तै देखेको थिएँ।
निलो
आमा सुटिङ भनेर त यस्तो पो हुँदो रहेछ भनेर हेऱ्यो है।
निलो देखाएको थियो नि
कलौटे त पुरै के त्यो पुरै हेर्दा नि यस्तो हेरेको यस्तो देखेको कलौटे भनेको ओ शर्मिला बहिनी भन्छ है। कलौटेको पारा त्यस्तै छ, ऋतुको पारा यस्तै छ है, पुरै सुटिङ गरेछन्, त्यो भिडियो खिचेछन्।
के लभ पऱ्यो दुईजनाको?
मेरो ऋतुको कसको कसको
होइन होइन, कलौटीसँग।
चिया खानु फोनमा।
होइन, त्यो त होइन, यसको बोयफ्रेन्ड यसले कस्तो राम्रो राम्रो केटा खोज्छ खोज्छ भन्दै हेर्छ। खास भनौँ भने त यसको त बोयफ्रेन्डै छैन ल, बोयफ्रेन्डै छैन।
हो
यतिको केटीको त बोयफ्रेन्ड हुन्छ नि होइन, यसले चाह्यो भने त जस्तो भने त्यस्तै केटा पटिन्छ नि त। अहिलेको जमाना केटाहरू त कति हो कति हो नेपालमा होइन। यसो त बोयफ्रेन्ड भने नि खै खै म त फोन त्यो जतिखेर पनि लाइभमा मुख छाडेर देख्छु है, जति त्यो लाइभमा मान्छे झगडा कसैले गाली गरेर त्यसलाई गाली गरेर देख्छु म चाहिँ। यसको बोयफ्रेन्डै छैन, यसको बोयफ्रेन्डै त्यो कलौटै नै हो।
तपाईँको चाहिँ हो रहेछ ल।
कलौटे होइन हो, होइन दाइ हो कलौटे।
बोयफ्रेन्ड भनेको दाइ भने जे भने कलौटै हो कि उसको चाहिँ। अब मेरो चाहिँ यस्तो हो, अब बोयफ्रेन्ड छैन भन्न मिल्दैन होइन, बोयफ्रेन्ड थियो, अब अर्काकै पोइ थियो होइन। अब प्रपोज पनि त्यही राणाको छोराले हाने मलाई चाहिँ है, सिधै भन्नुपर्छ ललितपुरको हो त्यो केटो चाहिँ होइन।
अहिले चाहिँ
थाहा छ, म चिन्छु नि, म चिन्छु।
चिन्छ।
हो
मैले त्यसको काण्ड धेरै नल्याउँ भनेर होइन, अब के गर्नु यस्तो भएको।
अर्काकै पैसामा चाहिँ किन के
म एउटा मान्छेको एक्सिडेन्ट पर्छ नि, तुरुन्त एक्सिडेन्ट पर्छ नि, त्यो भएको हो कि।
एक्सिडेन्ट
तर मैले आमा कसम, मेरो आमाको कसम, मेरो आमाको रगत खाएर भन्छु, अहिलेसम्म अर्काको पोइको पैसा कस्तो हुन्छ, अर्काको पोइले दिएको कस्तो हुन्छ, म अर्को आफै दिने हो कि, म आफै दिने हो कि भन्दा मेरो कति पैसाहरू चाहिँ मेरो केटाहरूसँग फसिरहेको हुन्छ।
उसले चाहिँ उल्टै दिनुहुन्छ। हजुर अँ थाहा छ मलाई।
किन माया लाग्छ है, हेर्न चाहिँ म राम्रै केटा खोज्छु, राम्रै खानदानी खोज्छु, राम्रै हेर्छु, तर त्यसको कहानी एक दिन दुई दिनबाट उसको कहानी सुरु हुन्छ के, के गर्नु यस्तो छ साथी, यो छ त्यो छ भन्छ।
पैसा छन्।
अब मेरो खातामा पैसा देखा हुन्छ त्यो मुर्दारले, अब त्यो देखेर पनि होला कि मलाई त एकदमै उ गर्ने, माया गरेर जस्तो गर्ने होइन,
अँ
ओहो,
एक्टिङ गर्ने। भोलि पनि दुई चार
तपाईँको लागि रुने पनि
त्यो ललितपुरको केटा त मेरो खुट्टामा रोएर गुवा गुवा रोएको भिडियो मसँग छ के, अहिले पनि छ के।
थाहा छ।
त्यो जसले जेसुकै भन न, अर्काको बुढा लप पार्ने, त्यो जसले जेसुकै भन, मलाई मतलब भएन कि। मैले कसैको घर बिगारेको छैन, मैले कसैको पोइलाई मैले बिहे गरेर मेरो घरमा राखेको छैन। म त भनिहालेँ, म कसैको घरबार बिगार्न पनि चाहदिनँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्छ, त्यो ललितपुरको केटा त मेरो भर्खर एमालेकै ऊ हो कि, नेता हो कि, नेता कि के भन्नु, त्यो के के टोले सोले गुन्डा हो कि, त्यो महेश दाईको पछाडि हिँड्छ क्या तिनीहरू। अनि मैले चाहिँ हाम्रो जस अहिले ब्लग भयो कि आनन्द छ अहिले त, फेसबुकमा आइडी के त्यो टिकटक आइडी पनि आफ्नो बुढीको के नाम राखेर चाहिँ मलाई हाँस उठ्यो कि, कमिटी पनि लाग्यो होइन। ठिक छ, उहाँहरूको जीवन राम्रो होस्, उहाँहरूको छोराछोरी दुइटा छ, राम्रो होस्, जीवन अगाडि बढोस्, सधैँभरि राम्रो सुन्न पाऊँ। मेरो पछाडि चाहिँ कुरा नकाट्नु होला होइन। मैले यस्तो भएको हो, मेरो एकचोटि चितवनमा कार्यक्रम थियो होइन, म जुन दिन मैले नेवार साडी लाएर गएको त्यो भिडियो हेर्नु सक्नु, त्यो दिनको कुरा, मेरो कार्यक्रम थियो त्यो दिन, त्योभन्दा एक दिन अगाडि उसको दाइको बर्थडे थियो।
कसरी छुट्यो त नि दिदी हजुरको?
अनि उसको दाइको बर्थडे थियो, अनि उसले मलाई सोधेरै गएको हो कि बिचरा, जान चाहिँ सोधेरै गएको हो। सातोबाटो चोकमा सबैजना केटाहरू लिएर माथि डाँडातिर गयो, उनीहरू रिसोर्टतिर गयो। अनि मलाई चाहिँ भिडियो कलमा चाहिँ यसरी के हो कि बुढी यस्तै भनेको कि ल भिडियो कलमा होइन, बुढी यहाँ कोही छैन केटीहरू, हामी मात्रै हो केटाहरू भने है। अनि अर्कोबाट एकजना त्यो लगभग राजबल समथिङ के आइडीबाट त पुरै केटीहरूसँग हो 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 गरेर टिकटक त्यो के अरे दोहोरी गाएको आयो कि है। ए मेरो त पारै तात्यो कि एकछिन त, कमसेकम केटी छ भनेको भए नि मलाई चित्त दुख्ने थिएन नि त। अनि भोलि म कार्यक्रममा जानु छ है, उसलाई थाहा छ, फेरि टिकट पनि मैले उसलाई पठाएको छु कि भोलि मेरो कार्यक्रम छ, एयरपोर्टसम्म भोलि पुऱ्याउनु पर्छ है तपाईँले भनेपछि हुन्छ भन्यो। आयो बिहान, रातभरि फोन उठाएन। अनि मैले चाहिँ घर पुगेँ पुगेन भनेर मलाई टेन्सन थियो होइन। अनि बिहानै 9:30 बजीतिर आयो, मेरो 11:45 को फ्लाइट थियो, आयो। अनि मैले राम्रै कुरा गरेँ, कहाँ गएको तपाईँ हिजो भनेको, कहाँ जानु नि म घरै आएर सुतेको, जहिलेसँग गर्ने यस्तो पाराले हुँदैन, तेरो र मेरो सम्बन्ध छुट्यो आदिवटा भन्छ बा मलाई त। ए हो अँ त्यस्तो यहाँ रेकर्ड भिडियो छ क्या त्यो दिन गाडीको।
सिधै?
अनि मैले ए तँ, मैले त मुखै छाड्देँ है, मलाई रिस उठ्यो कि तँ, मैले त मुखै छाड्देँ, आमै गाली दिएको तँ यस्तो भनेर गाली नै गरिदिएँ। तँ मासाले घरमा मुला बुढी भएको मान्छे, तँ मुला मलाई पनि बिगार्न खोज्ने, तँ अरू अरू केटीलाई पनि बिगार्दै हिँड्ने, तेरो औकात यही हो ल पक। तँ आज आइन्दादेखिबाट तँ मलाई फोन नगर, तेरो छोरीको कसम खा, तेरो दुइटा छोरीको कसम खा भने उसले कसम चट्टै खायो है। ठिकै छ, मलाई नि के न के आफू चितवन गयो, इन्जोय गऱ्यो, रमाइलो गर्छु भने सोच्थेँ। मेरो त कार्यक्रममा भयो नि, मेरो साथीभाइ जता पनि थियो, ल मेरो छोरीको कसम तँलाई म फोन गर्दिनँ भने। अनि मैले एक हिसाबले चाहिँ म पहिलेदेखि उसँग टाढिन खोजेको थिएँ कि, किनकि अलरेडी उसको दुइटा बच्चा थियो होइन, अब जे भए पनि उसको श्रीमती थियो होइन, अब यो मान्छेसँग चाहिँ म धेरै नजिक हुनु हुँदैन है भन्ने मेरो सोच थियो, पहिल्यैदेखिबाट थियो कि म छुट्छु छुट्छु भनेर म पहिल्यै सोच्थ्यो। म भनेको सिङ्गल केटी हो, मलाई जति पनि केटा पाउँछ भन्ने मेरो सोच थियो। ठ्याक्कै त्यो दिन बेलामा मङ्सिरको 8 गते हामी दुईजना छुट्यो है। ठिक छ। अनि मेरो बहिनीलाई फोन गर्ने, अँ दिदीले यस्तो गर्यो नि भन्ने, अनि फेरि मेरो दिदीलाई फोन गर्ने, अँ शर्मिलाले यस्तो गर्यो नि, दिमाग खराब गर्यो नि मेरो, मलाई त फोन नगर भनेको छ, म त त्यसलाई फोन पनि गर्दिनँ भन्ने के सुनाउने के मेरो दिदीलाई। अनि मेरो आन्टीलाई फोन गर्ने है, तनाव दियो आन्टी, तनाव दियो, अहिले त मलाई फोन नगर भन्छ त्यसले भनेर मैले कसम पनि खाएँ भन्ने।
ठिक छ, अहिले माहौल एकदमै ठिक छ। फेरि हिजो अस्ति भर्खरै मैले कुरा के सुनेँ नि, शर्मिला वाइबालाई मैले छोडिदियो नि, त्यसको बानी ठिक नभएर भने मेरो दिमागले मेरो कानले सुनिहाल्यो। त्यसपछि मैले एउटा टिकटक बनाएर पोस्ट गरिदिइहालेँ क्या। ठिक छ, अब अझै प्रमाणहरू चाहिन्छ भने मलाई त अब कसैसँग बिहे गर्नु छैन कि, जीवनमा मैले माया गरेको मान्छे चाहिँ त्यो मान्छे थियो कि रेलमा, उसले पनि मलाई धेरै माया गरेको, उसले पनि मलाई होइन म बिरामी हुँदाखेरि मेरो खुट्टामा तेल लगाइदिने होइन, मैले के खायो, मैले कस्तो खायो होइन, मलाई एकदम केयर गर्ने, म कसै केटाहरूसँग टिकटक बनाएको देख्यो भने जेलस फिल हुने उसलाई होइन, त्यो माया हो कि त्यसलाई म जेलस फिल भने त्यो एउटा माया देखाउने होइन।
जेलस फिलिङ।
अब म त्यतिखेर जतिखेर पनि म अब चाहिँ बेलुका चाहिँ रातभरि मोबाइल हेरेर बस्थेँ कि, उसँग मेरो रिलेसन भएपछि चाहिँ म बिहान चाँडो उठ्ने होइन, अब जिम सिम जाने अनि सबै कुरा गर्ने, म एकदम ठिक थियो कि। ऊ पाएपछि म धेरै खुसी नै थियो कि। अनि बाटोमा आयो है, अनि आउँदै क्रममा चाहिँ मेरो एकजना नानीको आमासँग मेरो अफेयर छ भन्यो। रिस उठ्छ नि त होइन, जो व्यक्ति घरमा पनि श्रीमती छ, इभन मलाई पनि युज गरिरहेछ, म त उसँग टाढा हुन लाग्छु, मलाई त थाहा छ यो मान्छे मेरो लाइफ हुँदैन, यो मान्छे म जसरी पनि छुट्नुपर्छ मलाई थाहा छ। तर मलाई चाहिँ एकदमै टेन्सन भयो कि अब एउटा आइमेसँग मेरो रिलेसन छ भन्यो, कहाँको भनेको यहीँ सातो बाटोको बच्चाको आमा हो अरे, त्यसलाई मैले सहयोग गरेको थियो, अनि त्योसँग चाहिँ मेरो त्यो एउटा मेरो गर्लफ्रेन्ड भन्यो, मेरो पारा तात्यो। अनि मलाई के भन्यो भने अब कि मलाई छोड होइन, कि तेरो बुढीलाई छोड, कि त्यो केटीलाई छोड, मसँग बस्ने भयो। मैले त्यही भनेँ कि। उसले के भन्यो भने म तिमीलाई छोड्दिनँ, बुढी पनि छोड्दिनँ, म त्यो केटी छोड्छु भने। होला नि त, बुढाले त राम्रै कुरा बुढै भन्थेँ कि मैले चाहिँ, राम्रै होला नि त भने कि, मेरो कहानी बताएँ कि मैले, होला नि त भनेर भने होइन। कहाँको नि बुढाले त अरू नम्बर त पुरै अर्कै तरिकाले सेभ गरेर त भाइ भन्दै बोल्ने कि के आफू गाडीमै छ, आफ्नै उस गाडीमै छ है। अनि कसको फोन आयो बुढा भनेर भन्दाखेरि बाबा बाबा भन्छ, उसले चाहिँ मलाई बाबा भन्छ, मैले चाहिँ उसलाई बुढा भन्थेँ कि। अनि बाबा कसको के अरे कसको फोन आयो बुढा भन्दाखेरि भाइ के भाइ, त्यो प्रवीण भाइको, सुमन भाइको फोन आयो के भन्ने है। आफू चाहिँ पत्याउने कि त्यो मान्छेको कुरा चाहिँ होला नै भनेर पत्याउने, कहाँ गर्नु त्यो अर्काकै बुढीसँग बोल्दो रहेछ है।
बिचरा।
अनि ल भएन, यो सम्बन्ध चाहिँ हामी टुटाउनुपर्छ भनेर चाहिँ म आफैले टुटाएको। मेरो चाहिँ खुल्ला दिल है, मैले कसैको घरबार बिगारेको छ भने प्रमाण ल्याउनुहोस्, कसैले ब्ल्याकमेल गरेको छ भने प्रमाण ल्याउनुहोस्, होटलमा गएर अर्काकै बुढासँग सुत्यो भने पैसा पेमेन्ट म आफै गर्छु, म आफै होटलमा गएर पैसा तिर्छु होइन, मेरो चित्त बुझेको कुराहरू के पेमेन्ट म आफै गर्छु होइन। कुनै दिन पनि मैले कुनै पनि छोरा मान्छे एक रुपियाँ खाएको छ भने प्रमाण ल्याउनुहोस्। मान्छेले भन्दा ए तुलसाले यस्तो, तुलसाले पनि ठगेको होइन है, 3-4 करोड दिनु सक्ने मान्छेले चाहिँ तुलसालाई किन दियो त? तुलसाको जवानी दिएर दिएको त होइन होला, केही न केही त थियो होला, लेनदेन भयो होला। त्यो कारणले गर्दाखेरि अर्काको बुढासँग लभ गर्ने आइमीहरूलाई गाली गर्नुहुन्छ नि, आफ्नो बुढाहरू पनि सम्हालेर राख्नुपर्छ, आफ्नो अर्का आफ्नो बुढाहरू पनि कस्तो छ भन्ने कुरा चाहिँ आफूले पनि बोक्नुपर्छ क्या। म
तुलसाको बारेमा नि तपाईँले अस्ति टिकटकमा एउटा भिडियो हाल्नुभएको थियो,
तुलसा त my dear एकदम लेडिज हो, एकदमै लेडिज, एकदमै एकदमै खुङ, एकदमै डेन्जर हो कि त्यो मान्छे चाहिँ होइन। जस त्यतिको मान्छे चाहिँ चाहिन्छ, एउटा हिम्मतवाले महिला चाहिन्छ होइन। अब मेरो पनि काण्ड नआउला भन्ने छैन, यो अर्काको पैसा आउँछ, तर उसले त केही पनि गर्दैन बिचरा होइन। मै गर्ने नि मैले गर्ने हो, मलाई चाहिँ मन पर्दैन।
बगेटाका साथ भन्नुहुन्छ तपाईँ त।
अब चाहिँ मसँग छुटेपछि चाहिँ कुनै पनि केटी नहेरोस् होइन। अब मसँग छुटेको त लगभग 2-3 महिना भयो नि त, अब कुनै पनि केटी नहेरोस्, अब आफ्नै रिता भन्ने आफ्नो श्रीमतीलाई मजाले आफ्नो श्रीमतीलाई मात्रै फोकस गरोस् कि। मेरो बा
उहाँको श्रीमतीलाई तपाईँसँग अफेयर छ भन्ने थाहा थियो कि थाहा थिएन?
थाहा छ, थाहा छ मजाले, मलाई त फलै गरेको छ त, मैले त कुरा गर्नु छ है, तपाईँको बुढाले चाहिँ मलाई यसो यसो गरेर लभमा फसाएको हो, तपाईँसँग मेरो कुरा गर्नु छ भनेर मैले उसलाई म्यासेजै गरेको छु त, म्यासेजै गरेको छु उसलाई मैले त।
के भन्नुहुन्थेन उहाँ? ए उहाँले केही रेस्पोन्स गर्नु भएन?
छैन, बुढाबुढी नै मिलेको जस्तो लाग्यो मलाई त, केही रेस्पोन्डै गरेको। म उसँग यसो भन्दै थिएँ अरे ऊ बुढा चाहिँलाई चाहिँ, म उसँग बोल्न सक्दिनँ भनेर ऊ माइततिर कता कता गएर बस्यो अरे भनेर चाहिँ मलाई सुनाउँदै थियो उसको बुढाले। माइत गए नि जाओस्, जहाँ गए नि जाओस्, मलाई मतलब भएन, म तिमीसँग बिहे गर्ने होइन, म तिमीहरूको घरबार बिगार्ने होइन, तिमीहरू मिलेकै राम्रो मेरो लागि त होइन, मिलेर बस्दा राम्रो। श्रीमती भनेको श्रीमती नै हुन्छ, चाहे त्यो जति मोटी होस्, चाहे त्यो जति सुड्डी होस्, चाहे त्यो जे होस्, आफ्नो श्रीमती भनेको श्रीमती नै हुन्छ क्या। त्यो कारणले गर्दाखेरि तिमीहरू मिलेर बस्छ भन्ने चाहिँ मेरो गुनासो हो कि। मलाई त्यसमा केही छैन, मलाई रिस पनि छैन, डाहा पनि छैन। अहिले मेरो कारणले गर्दाखेरि चाहिँ त्यो घमण्डी पोइको चाहिँ घमण्ड तोडेको छ कि होइन। अहिले उसको दुश्मनहरू पनि आउँछ कि, हिजोको दिनमा उसलाई सहयोग गरेको दुश्मनहरू पनि मसँग आउँछ कि, शर्मिला वाइबाले मात्रै हो त्यसलाई तलाएको भन्ने कुराहरू आउँछ। तर ठिक छ, अब उसको राम्रो होस्, जीवन राम्रो होस्। यो भिडियो पक्कै हेर्नुहुन्छ होला होइन, फेरि मेरो बारेमा बोलेछ भने उसको मनमा टिकटक हुन्छ, तर मलाई फोन गर्ने आँट चाहिँ गर्दैन। 2-4 जना भाइहरू छ, त्यो 2-4 हजारमा किनेको भाइहरू छ, त्यसले फोन गर्ला, तिनीहरूको कुरा मैले एउटा पनि पत्याउँदैन होइन। त्यस्तो केटाहरू त म आफै किनेर बस्ने मान्छे हो।
केटाहरूको लागि दिदी अहिलेसम्म तपाईँले कति खर्च गर्नुभयो होला हाराहारी?
मैले यस्तो केटाहरूको लागि भन्दा नि यो चाहिँ एकदमै लभमै पागल भएको हो कि म यो केटासँग चाहिँ होइन।
ऊ आफैले नै प्रपोज गरे हो, आफैले नम्बर मागेर होइन प्रपोज गरे हो। अनि योसँग चाहिँ म एकदमै के मेरो फ्यामिली पनि टच भयो उसँग चाहिँ होइन, सबैसँग मेरो फ्यामिली मेरो दिदीको घरमै जाने आउने सबै कुरा गर्दै एकदमै राम्रो थियो। मलाई नराम्रो डिप लभ थियो, उसले पनि मलाई लास्टै माया गर्थ्यो, नगर्ने होइन गर्थ्यो, तर यो केटीकै कारणले गर्दा हाम्रो सम्बन्ध चुट्या हो नि त होइन, टुट्या हो नि त।
डिप लभ थियो,
म चाहिँ उसँग मेरो बिहा गर्ने मेरो सोच चाहिँ थिएन है फेरि। जे होस् अब एउटा साथी थियो, एउटा साथीको रिलेसन थियो आफ्नो ठाउँमा थियो होइन।
लिभिङमै बस्छु भने
त्यो यसरी लिभिङ र यसो अर्काको बुढा र आफ्नो अर्काको बुढी बस्ने त कति छ यहाँ भन्छ नि, आफै हाम्रो बुढा त विदेश छन्, हामी त सत्य सापेर भन्छन्, तर यहाँ कतिपय आइमीहरू आफ्नो बुढालाई आँखामा धुलो छाडेर चाहिँ कतिवटा केटासँग हिँडेको मैले यही आँखाले देखेको छु कि। तर हामी चाहिँ खुल्ला दिल भएको मान्छे हो, हिँड्छु, आज पनि हिँड्छु, भोलि पनि हिँड्छु, तर कसैलाई पनि गाह्रो बनाउँदिनँ। एउटा पनि केस कुनै पनि चौकीमा शर्मिला वाइफले अर्काको बुढासँग लभ पारेर कसै घरबार बिगारेको एउटा पनि केस ल्याउनुहोस्, त्यसको सजाय भोग्न म तयार छु कि। उल्टै मेरै लगानी भइरहन्छ।
त्यही त दिदी, कति कति जति सक्नुभयो होला अहिलेसम्म?
अब यति नै चाहिँ म भन्न सक्दिनँ हेर्नु, अब
अनुमान गर्न त सकिन्छ नि।
अनुमान यति पनि म भन्दिनँ कि अब होस्, अब कति सक्यो त्यो लेनदेनको कुराहरू भयो होइन, अब त्यो दिँदै जाँदाखेरि कति पो सक्यो के सक्यो है त्यो थाहा भएन। जे होस् ठिकै छ। अब मैले चाहिँ उहाँको जीवनलाई शुभकामना दिन चाहन्छु होइन, राम्रो होस्। अब मैले उहाँ पाएँ चाहिँ म कुनै पनि केटा हेर्दिनँ पनि, मलाई केटा भने चाहिँ एलर्जी भइसक्यो।
एलर्जी।
जो मान्छे मेरो भाग्यमा छैन भने त्यो मान्छे अब मलाई कुनै केटा चाहिँदैन चाहिँदैन, उनी हो मेरो लास्ट फर्स्ट लभ भनेको नि उनी हो। अब कोही केटाले बुझेर बिहे गर्न आउँछ भने त्यो केटालाई चाहिँ सबै भनेर नि बिहे गर्छु कि म, मेरो फलाना केटा थियो, बोयफ्रेन्ड थियो ललितपुरको, यस्तो यस्तो भनेर चाहिँ म भनेरै बिहे गर्न चाहन्छु कि। म चाहिँ अहिले लभमा चाहिँ म पर्न चाहदिनँ अहिले चाहिँ।
ओके, अब थोरै अब यी भनौँ न सामाजिक सञ्जालमा केही नेताहरू ट्रल पनि हुनुभएको छ होइन, तपाईँले पनि हेरिराख्नु भएको होला। थोरै महेश बस्नेतको कुरा पनि जोडौँ न, तपाईँलाई कस्तो लाग्छ उनका नेता?
अब महेश बस्नेत दाई एक हिसाबले एमालेको हिसाबले महेश बस्नेत दाई धेरै राम्रो मान्छे हो। जुन अहिले जेनजी आन्दोलनमा एमालेलाई एक्लैले के, एमालेकोमा त युवाहरू त टन्नै थियो नि त, तर महेश बस्नेत दाई एक्लैले नि एउटा एमालेलाई सम्हालेर लगेको चाहिँ हो। अब विगतको दिनमा अब उहाँको पनि के के भयो के के भयो होइन, त्यो गर्लफ्रेन्डसँग होइन, अब के हो बलात्कार भन्छ के के भन्छ, त्यो शोभा दिदी पनि अब मान्छे त सुड्डी नै भइसक्यो, बुढी मान्छे नै हो होइन, कसरी बलात्कार गर्यो के गर्यो भन्ने कुरा होइन। अब अन्याय अब त्यस्तै हो, अब बिहे गर्छु भनेर के के गर्यो भन्ने कुराहरू छ होइन, त्यो उहाँहरूको लाइफ कुरा हो। अहिले उहाँ आफै पनि चुनाव उठ्नु भएको छ, के अरे जुत्ता कि जुत्तामा अब सायद हार्ला जित्ला त्यो आफ्नो ठाउँमा छ, तर महेश बस्नेतले जित्छ त्यहाँबाट नि योपालि पनि।
जुत्ता। महावीर पुनज्यूको पनि कुरा गरौँ अनि ऋषि धमलाज्यूको पनि कुराकानी गरौँ न होइन, कस्तो लाग्छ उहाँहरू दुवैजना?
अब महावीर पुन दाई भनेको बिचरा सोझै मान्छे हो, ऋषि धमला सर भनेको जोकर भन्दा पनि महाजोकर भइसक्यो अहिले है, जोकरै भन्छु म उहाँहरूलाई चाहिँ। के टोल बना लोग्ने स्वास्नी नै टोल बनाएर हैरान छ र होइन, भाइरल हुनुको लागि नि यस्तो गर्छ भने कि कता रोटी पोल्न जाने, घरमा रोटी पकाउने मान्छे राखेको छ फेरि, घरमा 3-4 जना काम गर्ने मान्छे छ है, रोटी पकाउने छुट्टै, लुगा धुने छुट्टै, गाडी चलाउने छुट्टै छुट्टै छ ऋषि सरको मान्छे। अनि यो चाहिँ अलिकति नाटक, एउटा नाटकै नाटक नाटक गरे जस्तो भइरहेको छ क्या। यो भाइरल हुनुलाई यतिसम्म पनि गिर्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ। यो पालिको सबभन्दा टोल बनेको चाहिँ ऋषि धमलाकै होला। कहिले उखु बोचेको छ, के अरे बोकेको छ, कहिले त्यो सेलरोटी, कहिले साइकल चलाउनु पऱ्यो, कहिले दाउरा बोकेको छ, कहिले जेरी फन फन चरपटे, घरमा अब काम गर्ने मान्छे छ भनेपछि यो सबै नाटक हो कि।
साइकल साइकल चलाउनु भएको छ, चटपटे
अब रौतहट जिल्लाको नेता के अरे दर्शकहरूले बुझ्नु पऱ्यो क्या ऋषि धमला नाटक छ भनेर चाहिँ होइन। अब काम गर्ला नगर्ला त्यो आफ्नो पत्रकारी गर्दा गर्दा किन चुनाव लड्नु पर्यो। हिजोको दिनमा रवि लामिछाने पत्रकारी लड्दा लड्दा अहिले गृहमन्त्री दुईचोटि भयो, लास्टमा अहिले मान्छेले ट्यागै ठगी केस लगाइदिए होइन, सहकारी ठग भनेर चिनिरहेछ। त्यही माथि अब ऋषि धमला चुनाव जित्ला भन्ने त सम्भवै छैन।
तर सम्भावना धेरै छ भन्नुहुन्छ नि
मान्छेले त्यो भ्युजको लागि र उसको लागि मात्रै फेसबुकमा हाले हो क्या, त्यो बिचरा टोल बनाइदिइरहेको छ कि लोग्ने स्वास्नीलाई टोल बनाइदिए।
बिचरा
कहिले स्वास्नी चाहिँ के बोल्छ थाहा छ, के बोले थाहा छ,
बलात्कारीलाई।
बलात्कार गर्नेलाई होइन बलात्कार हुनेलाई फाँसी दिनुपर्छ अरे, ल बलात्कार भएको मान्छेलाई फाँसी दिनुपर्छ भनेर बोल्छ। त्यस्तो मान्छेहरूले देश परिवर्तन गराउला त। अब उता फेरि हाम्रो आशिका तामाङ दिदी के भन्छ, भ्रष्टाचारी हो हाम्रो राष्ट्रसभा भनिदिन्छ अब ल। अनि यस्ताहरूले देश बनाउँछ त।
होइन, उहाँले धादिङमा म भ्रष्टाचार गर्न आएको
होइन गर्न
त्यो त
हुँ भन्नु।
आएको
सही भने हो क्या, भगवान् छ त्यो दिदीले यो अगाडि मेरो एकदम मान्ने भगवान् छ, भगवान्को त्यो हाम्रो आशिका दिदीले त्यो चाहिँ सही भने होला, त्यो चाहिँ सही भने होला, कुनै एआइसिआई होइन त्यो।
हाँसिका
हामीले त्यो भिडियो मैले प्रत्यक्ष हेरेको छु, हेरेको हेरेको छु कि कतै एआई पो हो कि।
सबै टोल बनाएर भनेको।
अनि त्यो लुगा पनि मैले त्यो लुगा त पहिला पनि लाउनु भएको थियो नि त दिदीले त। अनि ए यो लुगा त पहिला पनि लाएको, कसरी एआई भयो? रवि लामिछानेले त्यो लुगा पहिला पनि लाएको थियो, फेरि अहिले पनि लगाएको, कसरी एआई भयो? फेरि बालन साहब गरेर हाँसेको थियो त्यो है होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब ठिक छ, चुनाव सबैले जित्नुपर्छ, हार्नु चाहिँ कोही पनि हुँदैन। लास्टमा त्यो गाउँतिरको बुढापाका र गरिब दुखीहरू चाहिँ त्यही हो कि भोट हाल्छ पठाउँछ, लास्टमा उनीहरू काठमाडौँ आएर बस्छ, त्यो जनताहरू हेरे हेरे हो।
ओके, अन्तिममा के छ दिदी?
अन्तिममा मेरो सबैजनालाई शुभकामना छ, विशेष गरी केपी ओली शर्मालाई के शुभकामना छ, त्यसपछि थर्ड हाम्रो ऋषि धमलालाई शुभकामना छ, त्यसपछि गएर हाम्रो आशिका दिदीलाई शुभकामना छ, सबलाई छ।
सेकेन्डमा चाहिँ ऋषि धमलालाई नै किन राख्नुभयो त? फर्स्टमा केपी शर्मा ओली, सेकेन्डमा ऋषि धमला।
अनि ऋषि धमला र केपी ओलीलाई सँगै राख्यो भने त अनि बर्बादै होला नि फेरि, होइन त? त्यही कारणले गर्दाखेरि ऋषि धमला सेकेन्डमै राखौँ, जनता जान्न चाहन्छन् भन्ने अब त्यो मलाई चलाउनु दिए हुन्थ्यो अब त्यो चाहिँ है। अब त्यो चाहिँ मैले चलाउँथेँ कि खतरा पारेर।
कुरा गर्नु नि त।
अब म भोलि पर्सि फोन गरेर चाहिँ जनता चलाउने कार्यक्रम चाहिँ मलाई दिनु, म चलाउँछु त्यहाँ आएर तपाईँको
होइन, उहाँ अहिले त ऋषि थपलियाजीले लिइराख्नु भएको छ नि त्यो जिम्मा।
त्यस्ताहरूको कहाँ न्युज चल्छ कि भने कस्तो कुरा। धमला भनेको धमला भने धमलालाई खोज्छ नि त्यो कुर्सीमा त भनेको। कतिपय इन्टरभ्यू लिनु लागि लाइन लाग्छ, ऋषि सरले लिनु भए मात्रै बोल्छ, नभए बोल्दैन भनेर भागेर आउँछ त्यहाँ मान्छेहरू होइन। त्यो कारणले मलाई राख्दै हुन्थ्यो त्यहाँ चाहिँ होइन, एलिजा गौतम र ऋषि धमला त्यहाँ सायद मेरो पनि अलिअलि अधिकार लाग्थ्यो होला होइन, अधिकार छ मेरो पनि त्यहाँ बस्नु पाउने। त्यो कारणले गर्दा मलाई चाहिँ त्यहाँ ऋषि धमला राख्दै हुन्थ्यो।
हाँसाउनु,
यो भिडियो चाहिँ त्यहाँसम्म पुऱ्याइदिनु होला भन्न चाहन्छु म चाहिँ।
कुर्सी छोडिदिनु पर्यो आएको छ भन्नु।
मैले चलाउँछु त्यो कार्यक्रम चाहिँ, जनता जान्न चाहन्छ, बताउनुहोस् ऋषि धमलाजी तपाईँहरू चुनाव जितेर के गर्नुहुन्छ, भ्रष्टाचारी गर्नुहुन्छ भनेर भनिदिन्थेँ मैले।
अन्तर्वार्ता ऋषि धमलाको तपाईँले लिनुहुन्थ्यो पहिलो
अन्तर्वार्ता ऋषि धमला दुइटै बुढाबुढीको नि मैले लिन्थ्यो अन्तर्वार्ता, दुइटैको मैले लिन्थ्यो, दुइटैको ल भनेको कस्तो यस्तो खतरा क्वेसन सोधेँ कि त्यो चाहिँ मलाई राखिदिएको हुन्थ्यो भए हुन्थ्यो।
सुरुको क्वेसन के हुन्थ्यो होला दिदी?
सुरुको क्वेसन श्रीमान श्रीमतीको सम्बन्धको विषयमा सोध्थेँ। सुरुको क्वेसनमा सम्बन्ध राम्रो छ कि छैन सोध्थेँ। सम्बन्ध राम्रो छ, देखाउटी बाहिर धेरै छ, भित्र अर्कै छ सम्बन्धको विषयमा त्यसको सोध्थेँ। अनि तपाईँहरूले अहिलेसम्म जनतालाई राम्रो लाग्ने र अहिलेसम्म जनता कसलाई तपाईँलाई राम्रो गर्यो त्यसको क्वेसन सोध्थेँ। अनि यस्तो राम्रो पत्रकारहरूको श्रीमान श्रीमती यस्तो किन छाडा त्यो सोध्थेँ मैले। अनि तपाईँहरूलाई यो चुनाव उठ्नुपर्ने बाध्यता कसले बनायो त्यो सोध्थेँ मैले। अनि वर्षमा 5वटा 6वटा तपाईँहरू के अरे पार्टी चेन्ज गर्ने त्यो सोध्थेँ होइन, हरेक सोध्थेँ नि। अनि नेपाल प्रहरीहरूलाई सरुवा बरुवा गराउँछु भनेर त्यो पैसा ठगेको त्यो विषयमा सोध्थेँ मैले। अनि त्यसपछि गएर मैले सोध्ने भनेको जापान पठाइदिन्छु, क्यानाडा पठाइदिन्छु भनेर त्यो ठगी केसको विषयमा सोध्थेँ। त्यत्रो त्यत्रो पैसा किन लिनुभयो जनताको, त्यो विषयमा सोध्थेँ मैले। मेरो प्रश्नको उत्तर यही हुन्थ्यो, जवाब दिन सक्ने नसक्ने उहाँहरूको, तर दिन सक्दैन उहाँले, मेरो जवाब बुढाबुढीले दिन सक्दैन है, म चाहिँ त्यो भन्छु।
Thank you दिदी।
हस्, thank you.